जे होस्, अहिले केपी ओलीलाई तत्काल समातेर जेलमा थुन्दे भने ओलीको लागि आन्दोलन गर्ने सडकमा उत्रिने मान्छे एकजना पनि छैन अहिले।
होइन भनेको एरेस्ट गर्ने कसले?
छैन नि, महेश बस्नेत होला, अरू को छ र त्यो बाहेक?
होइन, एरेस्ट गर्ने कसले?
सरकारले, सुशीला कार्कीको सरकारले, अब आउने बालेनको सरकारले।
कुन सरकारले? के अभियोग के त?
अभियोग त्यही जेनजी आन्दोलनमा मान्छे मारेको।
मान्छे मारेको? त्यसो भने गौरीबहादुर कार्की श्रीमानको चाहिँ नि त्यो जुन छ नि प्रतिवेदन 23 गतेसम्मलाई मात्रै भनिएको छ, 24 गतेको छैन अरे, यो पनि हुन्छ। त्यसो भने 22 गतेको के, 21 को के, 20 को के, त्यो पनि खोजौँ न।
पहिला 23, त्यसपछि 24,
होइन, पहिले 23, त्यसो ए भनेपछि 23 गते जे जे गर्नु, त्यही त 22 को पनि खोजौँ त त्यसो भए।
22मा आन्दोलनै भएको थिएन।
होइन, आन्दोलन वातावरण त तपाईँको चाहिँ एकैचोटि चाहिँ भएन नि त 23 गते, होइन है। 22मा के के योजना बनाए, 8 महिना अगाडिदेखि कहाँ कहाँ के के योजना बनाएको थिए, कहाँ कहाँ रिहर्सल गरे, त्यो पनि खोजौँ न। खोज्दै जाने हुँदाखेरि ल जस्तो हत्याराको अभियोगमा चाहिँ एरेस्ट गर्ने हो भनेदेखि केपी शर्मा ओलीले चुनाव चाहिँ लड्ने त्यो चाहिँ तपाईँको चाहिँ अधिकार कसरी प्राप्त गरे त?
ल ठिकै छ, यो हुँदै जाला।
केपी ओली हत्यारा नै थिए भने हत्याराको स्थान कहाँ हुन्थ्यो ल भन्नुहोस्। अनि सरकार चाहिन्छ हत्यारालाई चाहिँ एरेस्ट गर्न? प्रहरी जान्छ, तपाईँलाई चाहिँ नि अदालतबाट चाहिँ नि पक्राउ पर्ची पनि जारी भएको छ, तपाईँले अभियोग यो छ, तपाईँ निर्दोष भए अदालतले छाडिदिन्छ भन्छ, हतकडी लाउँछ, लिएर आउँछ। अर्कोपल्टको चुनावमा छ नि यिनीहरू शिला खोज्नुपर्छ, यो राजसभा भन्ने होइन, यिनीहरू एसपी गरेनन् भनेदेखि त सिलै खोज्नुपर्छ नि।
को ए रासोपा अर्को चुनावमा शिला खोज्नुपर्छ?
किन गरेनन् भने, गरेनन् भने
गरेनन् भने कि गरे भने? गरेनन् भने कस्तो उल्टो कुरा गर्नुभयो? गरे भने चाहिँ भन्नुहोस् न।
होइन नि, गरे भनेदेखि त यहाँ सुन्नुहोस्, गर्नै सक्दैनन्, किनभने त्यो शक्ति मात्रै हाबी छैन अहिले विश्वमा, कि अरू पनि छन् होइन। अब गर्न सक्दैनन् मलाई जहाँसम्म लाग्छ। गरे भनेदेखि त यिनीहरूले के अकल्पनीय चाहिँ क्षति बेहोर्नुपर्छ। गरेनन् भनेदेखि यिनीहरूले चाहिँ तपाईँको चाहिँ मैले अघि भने नि जुन आधी उधीले देश छाड्छन्, आधी उधीको चाहिँ के छ भन्दाखेरि यिनीहरूको बास भनेको छिडीमै हो, चिसो छिडीमा, बाँकी रहेकाहरूलाई त जनताले पनि ठिक पारिहाल्छन्। र एउटा कुरो के हो भने यो राजसभा अहिले यो मैले भनिरहँदा पत्याउनेवाला छैनन् यिनीहरू भनेको चाहिँ नि म्यादी, आज म्यादी प्रहरी होइन, निर्वाचन प्रहरी भनिन्छ नि, हो
म्यादी सरकार त सुशीला कार्की सरकार पो हो त, चुनाव गर्न आएको भएर।
होइन यिनीहरू यो पार्टी पनि जुन छ नि यी पात्रहरू यी सबै चाहिँ तपाईँको म्यादी नै हुन्, हेर्दै जानु होला, सबै म्यादी हुन्।
रासोपा सबै म्यादी हो, जरा गाडेर बस्छन् अब यिनीहरूले 5 वर्षभित्रमा गाउँ गाउँमा।
होइन के के गाड्छन्, कसो कसो गाड्छन्, मैले भने नि गुण र दोषको आधारमा जनताले पनि फैसला गर्लान्, हेर्न त बाँकी छ नि। मैले त के भने राम्रो काम गरिदिया हो जनताको पक्षमा होइन, देश र जनतालाई तपाईँको चाहिँ निष्ठा राखेर काम गरे भनेदेखि त हामीले पनि चाहिँ तपाईँको चाहिँ नि नराम्रो त भनिदिँदैनौँ।